ताराभिर हाइकको लागि स्टार्टिङ पोइन्ट चाहिँ गोकर्णबाट र एक्जिट चाहिँ जगडोलबाट गर्नको लागि सुरुमा हामी सामाखुसी चोकबाट लोकल बस लिएर हामी हनुमान चोक गोकर्ण पुग्यौँ। त्यहाँ चाहिँ सुन्ताखान जानको लागि, सुन्ताखान बस पार्क जानको लागि टुकटुक चल्छ। सो पर पर्सन 35 रुपिसमा हामी टुकटुक लिएर सुन्ताखान बस पार्क पुग्यौँ।
ए गाइस टुकटुकी सुनाए आऊ झरो झरो
अब सुन्ताखानदेखि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। सो यहाँबाट चाहिँ अब उकालो लाग्ने।
आउनेहरूले भन्ने कुरा ल let's go let's go let's go.
सो उकालो सुरु गरेपछि यहाँ एउटा सानो झन्डा पार्क रहेछ। झन्डा चाहिँ साह्रै थोत्रो रहेछ।
ए हिलोमा ठिकलाई नतान नि भाइलाई, ल दादालाई।
यो चाहिँ ताराभिर झर्नाबाट चाहिँ उकालो हो। यो चाहिँ साह्रै उकालो छ र बाटोमा अलिकति अप्ठ्यारोहरू पनि छ। अप्ठ्यारो चाहिँ यही नै हो, जहाँ चाहिँ हामी भित्तामा टाँसेर त्यो ताराभिरको झर्नाको साइडबाट हिँड्नुपर्छ। बच्चाहरूलाई चाहिँ गाह्रो भएको थियो योमा। सो अरू पनि धेरै ट्राभलरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हेल्प गरिदिनु भयो बच्चाहरूलाई तान्न।
ल ल हिँड्नु हिँड्नु।
र यसरी भित्तामा टाँसी टाँसी हिँड्नुपर्ने हुन्छ।
ए
Go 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 Arvind go.
Go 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 go. यताबाट होइन के, बाटोबाट हिँड।
बाटोको अप्सनहरू चाहिँ धेरै छ, त्यही भएर सर्टकटको लागि चाहिँ लोकलहरूलाई सोध्दै यस्तो सर्टकट बाटो जानुपर्छ। रोडै रोड गर्ने अलि लामो पर्छ।
कहाँ पुग्यो तिनीहरू दुईजना?
सो बाटोमा हामीले चाहिँ रेस्ट गर्दै स्यान्डविच बनाउँदै खाँदै गयौँ। सो बिचमा हामीले बाटो पनि भुल्यौँ।
सो यसरी मकै बारी बारी गएर माथि माथि उक्लिँदै माथि रोड भेट्टाउने कोसिस गऱ्यौँ।
कोदो त रोपेको छैन होला नि यहाँ फेरि। जाऊ जाऊ जाऊ, कोदो भनेको।
नाम के राखिदिने त मिनी मिनीमाको नाम के राखिदिने? ल बाजे घर।
फाइनल्ली हामी तारावीर पुग्यौँ।
आर्मी।
सो अब तल झर्ने क्रममा हामीले चाहिँ रनवे पनि देख्यौँ बौद्ध साइडको। बाटोमा अरू बाख्राहरूको चाहिँ टन्न त्यो पाइन्छ। सो 100 रुपियाँमा 1 केजी रुखबाट झार्ने अनि टिप्ने अनि जोख्ने। यो जगडोल निस्किने बाटोमा चाहिँ जङ्गल जङ्गल पर्छ। सो यो जङ्गल वाक चाहिँ साह्रै रमाइलो छ होइन, शीतल पनि छ होइन। सो एकदम रमाइलो लाग्थ्यो, बच्चाहरूले पनि एकदम इन्जोय गर्यो। जङ्गल चाहिँ एकदमै सफा छ। बच्चाहरूले यसरी सल्लाहको घाँसहरूमा खेल्दै बटुल्दै चिप्लेर लड्दै पनि रमाइलो गरेको थियो। यहाँ चाहिँ धेरै नै मान्छेहरू आउँदो हुँदो रहेछ फ्यामिली पिकनिकको लागि, सर्ट हाइकिङको लागि। अब चाहिँ हामी घर फर्किने तर्खरमा लाग्यौँ। सो यहाँबाट चाहिँ हामी Jagdol निस्क्यौँ।
Hello my sweetie guys, go go go.
जगडोल निस्केर त्यहाँबाट पठाओ ट्याक्सीबाट घर फर्क्यौँ। सो बिहान घरबाट 8:30 बजे निस्केर साँझको 5 बजे हामी घर पुग्यौँ। सो यो हाइक चाहिँ रमाइलो भयो।